नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। आर्थिक वर्ष सकिन अब मात्र 9 दिन बाँकी छ, तर विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च 45% पनि पुगेको छैन। अर्थ मन्त्रालयले मध्यावधि समीक्षा गर्दा 84% पुँजीगत रकम खर्च गर्ने भने पनि खर्चको अवस्था हेर्दा 75% पनि नपुग्ने देखिन्छ। असार 20 गतेसम्म विकास निर्माणका लागि छुट्याइएको रकममा जम्मा 44.35% मात्र खर्च भएको छ। पूर्व तयारी नभएका आयोजनाहरूमा धेरै रकम राख्दा खर्च हुन नसकेको देखिएको छ। किन हरेक वर्ष पुँजीगत खर्चमा यस्तै समस्या देखिन्छ? के छन् खर्च बढाउने उपायहरू? आज हामी समग्रमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद निमेशजी।
अब करिब करिब 9 दिन मात्र बाँकी छ, तर पुँजीगत खर्च 45% पनि पुगेको छैन। अब प्रश्न त यही नै उठ्यो हैन, किन त यस्तो किन भइरहेछ? यो पुँजीगत खर्च हुन नसक्ने समस्या हामी हरेक वर्ष कुरा गरिरहेछौँ, यो वर्ष पनि यही प्रश्न दोहोऱ्याउनु पर्ने स्थिति छ।
अब यो वास्तवमा यहाँले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो निरन्तरता, पुँजीगत खर्च गर्न नसक्ने कुराको निरन्तरता चाहिँ धेरै लामो समयदेखि भइराखेको छ र प्रत्येक गभर्नमेन्टले, नयाँ सरकारले अब म पुँजीगत खर्च बढाउँछु, मैले यी तरिकाहरू, यी उपायहरू अवलम्बन गर्छु र पुँजीगत खर्च बढाउँछु भनेर चाहिँ भनिराखेको अवस्था पनि छ।
हजुर,
उदाहरणको लागि यही सरकारले, भनौँ यही आर्थिक वर्षमा भएका सरकारहरू, पूर्ववर्ती सरकार र अहिले जुन सरकार छ, यसले पनि यो पुँजीगत खर्च बढाउनको निम्ति खास गरेर ठूला आयोजनाहरूको खर्चको मूल्याङ्कन गर्ने, किनभने राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन पनि तीव्र गर्ने, खर्चहरू बढाउनको निम्ति प्रयत्न गर्ने र मन्त्रालयहरूलाई पनि निर्देशन दिने, यो सारा कुराहरू गरे हुनाले चाहिँ अब खर्च चाहिँ पुँजीगत खर्च 80% भन्दा बढी हुन्छ भनेर चाहिँ त्यो अनुमान चाहिँ अनुमान गरेको भन्दा अनुमान प्रकाशित गरेको थियो, होइन, अनुमान प्रकाशित गरेको थियो।
84कै अनुमान गरेका थियो, 84कै लक्ष्य।
र वास्तवमा मेरो उपाध्यक्षज्यूसँग, राष्ट्रिय योजनाको उपाध्यक्षसँगको एउटा अन्तर्वार्तामा पनि उहाँले पनि 84% हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। तर कुरा के छ भन्दाखेरि यो प्रवृत्तिहरू हेर्दाखेरि, ट्रेन्डलाई हेर्दाखेरि त्यो 84% त के होइन, मलाई लाग्छ 70% पनि हुनु चाहिँ गाह्रो अवस्था छ।
अब सरकारले अपेक्षा गरेको भनेको कम्तीमा 74सम्म जान्छौ कि भन्ने छ।
74सम्म जानलाई पनि के हुन्छ भन्दाखेरि तपाईँको अब जाने केले भन्ने कुरा आयो क्या। अहिले 45% पनि पुगेको छैन भने अब हुने खर्चको जुन हिसाब किताबमा आउने भनेको केही बिल भाउचरको फर्स्टेट हुन बाँकी बिल भाउचरहरू, तर त्यसमा पनि के गर्छ भन्दा हरेक सरकारले सकेसम्म आफ्नै पालामा अगाडिकै महिनामा चाहिँ खर्च देखियोस् भनेर त्यसलाई पनि ताकेता गरेर चाहिँ फर्स्टेट गर्न ताकेता गरे हुन्छ, होइन। र अर्को चाहिँ वैदेशिक सहायताबाट भएका योजनाहरूको जुन चाहिँ डाइरेक्ट खर्च भएका हुन्छ, प्रत्यक्ष रूपमा खर्च भएका हुन्छ, त्यसको चाहिँ हिसाब किताब आउन केही समय लाग्छ, त्यो दोस्रो हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब धेरै नै आशा गर्ने किसिमको अवस्था छैन र त्यो अपेक्षा गरे अनुसारको चाहिँ प्रतिफल देखिने चाहिँ देखिँदैन।
अनि किन त फेरि पनि प्रश्न अर्को, यो किन अर्को प्रश्नसँग गएर म ठोकियो कि जस्तो लाग्छ।
हजुर।
हरेक वर्ष पुँजीगत खर्चका लागि यति भनेर चाहिँ बजेट छुट्याइने, विनियोजन गर्ने, तर खर्चको शैली चाहिँ हरेक वर्ष यही गतिबाटै अगाडि बढ्ने हो भने कति हाम्रो यो बजेट विनियोजन गर्ने सिस्टम अथवा त्यो मेन्टालिटी अथवा हाम्रो प्राथमिकता तय गर्न नसक्ने त्यो अदूरदृष्टिता, यसले पो काम गर्यो कि के लाग्छ यहाँलाई?
अब यो वास्तवमा हामीले जति पुँजीगत खर्च गर्ने भनेको हो त्यति पुँजीगत खर्च गर्न नसक्नुको कारणको पछाडि चाहिँ हामीले पुँजीगत खर्चको निम्ति रकम बढी विनियोजन गरेको भनेर भन्न मिल्दैन। उदाहरणको लागि आगामी सालकै बजेटको कुरा गर्यो भने अथवा यही सालको बजेटको कुरा गर्यो भने पनि 10 खरब 48 अरबमा हामी खालि 3 खरब 12 अरब मात्रै पुँजीगत बजेट विनियोजन गरेका थियौँ, होइन। अर्को साल आगामी सालको निम्ति 3 खरब 35 अरबको मात्रै विनियोजन गरेका छौँ। यत्रो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर डेफिसिट भएको, यत्रो चाहिँ विकासका आवश्यकताहरू पूरा गर्नुपर्ने मुलुकमा त्यति पनि चाहिँ एउटा पुँजीगत खर्च गर्न को निम्ति विनियोजन नगर्ने हो भने विकासले सामान्य आधार पनि कसरी त लिने, एउटा पक्ष। दोस्रो पक्ष, यो सबै मनगढन्ते रूपमा अर्थ मन्त्रालयले विनियोजन गरेको होइन, विभिन्न सम्बन्धित मन्त्रालयहरूले माग गरेर, होइन, पुँजीगत खर्चको निम्ति माग गरेर आएका कुराहरूलाई अझ नेगोसिएसन गरेर चाहिँ यो टुङ्ग्याइएको फिगर हो यो चाहिँ, होइन। त्यसमा चाहिँ अझ
ठिक छ। त्यसो भए सरको कुरा चाहिँ यहाँनिरबाट के प्रश्न भयो भने बजेट विनियोजन गर्नु हुँदैन, ठुलो मात्रामा गरियो भन्ने चाहिँ प्रश्न उठ्दैन। यहाँनिर बजेट विनियोजन गर्नै पर्यो।
उठ्दैन।
देश यो अविकासको अन्धकारतिर यसरी रुमल्लिरहेको छ, अगाडि बढ्न सकिरहेको छैन। पैसा त चाहियो होइन, पैसा छुट्याउनु पर्यो, तर छुट्याउँदाखेरि र पैसा माग्नेले माग्दाखेरि चाहिँ विचारै नगरिकन मागेको पो हो कि? अन्य मन्त्रालयगत रूपबाट आउँदाखेरि जो अर्थ मन्त्रालयले पनि सोच्नुपर्ने कुरा, योजना आयोगले पनि सोच्नुपर्ने कुरा, आयोजनाहरूको प्राथमिकीकरण गर्ने बेलामा पनि उहाँहरूले मेसो नपाएको त होइन।
यो प्रश्न गम्भीर छ। यो प्रश्न चाहिँ वास्तवमा यसमा केही सत्यता म देख्छु। किन सत्यता म देख्छु भन्दाखेरि हिजोको पुँजीगत खर्च आयोजनागत रूपमा हिजो जति पुँजीगत खर्च छुट्याइएको थियो त्योभन्दा पनि कम खर्च गर्न नसकेको कारणले गर्दाखेरि हिजोको भन्दा पनि कम राख्ने प्रचलन त्यति नहुने, हिजोको भन्दा केही न केही प्रतिशत बढी राखेर चाहिँ प्रस्तुत गर्ने चलन, त्यो चलन चाहिँ प्राय सबै मन्त्रालयहरूमा त्यो चलनहरू छ। र अर्थ मन्त्रालयले पनि कन्सिडर गर्दाखेरि भनौँ न 8-10% को यसो वृद्धिहरू भनेको चाहिँ स्वाभाविक सामान्य वृद्धि हो भन्ने कुरा गरिरहेका छ। यसले गर्दाखेरि के भयो त भन्दाखेरि आयोजनाको किन गत वर्षमा अथवा चाहिँ विगतमा किन खर्च हुन सकेन, के के समस्याहरू थिए र अब आगामी वर्षमा चाहिँ खर्च हुन सक्ने सम्भावना छ कि छैन, के के कुराहरू समाधान गऱ्यौँ भनेर चाहिँ राम्रोसँग विश्लेषण गर्ने भन्दा पनि विगतको भन्दा कम नहुने गरी प्रस्तुत गर्ने जुन परम्परा छ, त्यसमा त्यो परम्परा छ। त्यसले गर्दाखेरि मैले यहाँले भन्नुभएको कुरामा चाहिँ केही सत्यताहरू छ। तर कुरा के हो भन्दाखेरि कुनै पनि आयोजनाहरू तपाईँको 12 वर्षदेखि 15 वर्षदेखि 20 वर्षदेखि चाहिँ यो चाहिँ सञ्चालनमा छन्। 12 वर्ष 15 वर्षसम्म पनि तपाईँले त्यसका अवरोधहरू, त्यसका चाहिँ कमी कमजोरीहरू, कार्यान्वयनमा देखिएका कमी कमजोरीहरू नहटाउने हो भने आशा कहिले गर्ने त? धेरै आयोजनाहरू त धेरै पुराना आयोजना छन्।
जुन आयोजनाहरू प्राथमिकता प्राप्त भनिएको छ, पहिलो प्राथमिकतामा राखिएको छ या भनौँ ओभरअल प्राथमिकतामा राखिएको छ राज्यको तर्फबाट, तिनै आयोजना नै सम्पन्न हुन नसक्नु अनि यो कमजोरी चाहिँ लएर को माथि थुपारिदिन सक्छौँ हामी?
एउटा त कुरा एउटा त कमजोरी के हो भने जुन चाहिँ एउटा पहिलो प्राथमिकतामा राखिएको छ, प्राथमिकीकरण नै गलत छ।
कसको यो कमजोरी हो त?
किन गलत छ भन्दा
हो, यो प्रश्न यहाँनिर पनि अप्ठ्यारो उठ्न सक्छ अब चाहिँ।
90% चाहिँ तपाईँको आयोजनाहरू चाहिँ पहिलो प्राथमिकतामा पर्छन्। हाम्रो त 90% छन्।
अनि सकिन्छ कसरी?
अनि सकिन्छ कसरी, होइन? जसले पनि भन्नुहोस् न, अब नेताहरूले अथवा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरूले आफ्ना आयोजनाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने र चाहिँ रिसोर्स साधन चाहिँ सुरक्षित गर्नु हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ जबरजस्ती चाहिँ राख्ने परम्परा छ। कुनै पनि मुलुकमा 90% आयोजनाहरू पहिलो प्राथमिकतामा हुँदैन।
कि यो जनतातर्फ फर्काइदिएर चाहिँ मैले यो काम गरेको छु है भन्ने देखाउने मात्रै हो, भोट माग्ने साधन मात्रै बनाइदिए उनीहरूले,
र यो के भन्दाखेरि यो धेरैले काम गरेको छ, धेरैले काम गरेको छ र यो प्राथमिकीकरण नै भएन।
राजनीतिकरण भयो कि
त्यस हुनाले अब मलाई लाग्छ पुनर्प्राथमिकीकरणको आवश्यकता छ। त्यसो भएपछि फोकस के भयो भन्दाखेरि कुनै अत्यन्त बढी प्रतिफल दिने आयोजनामा चाहिँ फोकस हुन त पाएन नि, किनभने 90% भन्दा त लगभग सबै हो नि।
लगभग सबै।
सबैमा समान हिसाबले हेर्दाखेरि त कसरी चाहिँ हामी तपाईँको चाहिँ त्यसलाई चाहिँ प्राथमिकता भन्न सकिन्छ?
भनेपछि पुनर्प्राथमिकीकरण गर्न आवश्यक छ हैन?
आवश्यक छ, आवश्यक छ
सकिन्छ 10, 15, 20, 30 सम्म चाहिँ जानु राम्रो होला बरु, तर एक एकपटक 100मा 90 भनेको त लगभग लगभग सबैलाई प्राथमिकतामा राखेको जस्तो देखियो।
एकदम। सबै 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 सबै
अब यहाँनिर अर्को जान्न मन लागेको कुरा, मन्त्रालयहरूले विगतको भन्दा बजेट अलिक बढाएरै प्रस्तुत गर्न खोज्ने र ठूला ठूला काममा हात हाल्न खोज्ने र हाम्रो मन्त्रालयले काम गरेको छ हामी बचेका छैनौँ भन्ने देखाउन खोज्ने, तर तिनीलाई स्वीकृति पनि दिने अर्थ मन्त्रालयको तर्फबाट, योजना आयोगको तर्फबाट अर्थमन्त्रीले बजेट मार्फत ठिकै छ जानुहोस् न त अगाडि बढ्ने नै हो, पछाडि त कहिले हट्ने हो भनेर पनि छोडिदिने, अनि काम चाहिँ गर्न नसक्ने, पैसा खर्च गर्न नसक्ने, जनता अध्यारोमा अब त्यो अविकासको दलदलमा गाउँमा कुना कन्दारामा छटपटाउनु पर्ने, फटफटाउनु पर्ने, राज्यको पैसा ढुकुटीमा जम्मा भएर बस्ने, फ्रिज भएर बस्ने, अनि तिनीहरूलाई सुधार्ने कसले?
एकदम
काम गर्न नसक्ने तर बढी ताक्ने, बढी आँक्ने र काम फेरि फत्ते नगर्ने, यिनलाई लगाम लाउने कसले?
यिनलाई लगाम लाउने भनेको वास्तवमा राष्ट्रिय विकास परिषदका बैठक के अरे यो चाहिँ के भन्दाखेरि तपाईँको प्रधानमन्त्रीको नेतृत्वमा त्यो अनुगमनका बैठकहरू हुन्छन्, राष्ट्रिय समस्या समाधान समितिका जस्ता बैठकहरू पनि हुन्छन्। अर्थ मन्त्रालयले पनि निरन्तर निगरानी गरेका हुन्छ, राष्ट्रिय योजना आयोगले पनि उसको पनि यो दायित्वभित्र पर्छ। त जनतालाई वास्तवमा
दायित्वभित्र पर्छ तर काम हुन सकेन। ओके,
मृग मरीचिकामा नि पैसा राखेर चाहिँ काम हुन्छ कि भन्यो होइन, यो साल पनि भएन, अरू साल पनि भएन। त्यसरी जनता चाहिँ झुक्क्याउने छल्ने कामहरू भएको छ। यसको पछाडिको धेरै कारणहरू छन्, तर पनि एउटा कारण के हो भन्दाखेरि हामीले जतिसुकै बाचा बन्धन गरे पनि होइन, नीतिगत रूपमा जति सुधारका कुराहरू गरे पनि व्यवहारमा चाहिँ सुध्रिन नसकेको अवस्थाहरू छ। उदाहरणको लागि चाहिँ जस्तो कुनै पनि आयोजनामा आयोजना प्रमुखहरू र आयोजनाका कर्मचारीहरू चाहिँ बराबर परिवर्तन गर्ने नगर्ने भन्छ नीतिले, तर गर्ने कुराहरू भइराखेको छ होइन।
त्यही पनि त्यहाँ राजनीतिको घोल हालेर, राजनीति मिसाइदिएर कुन पार्टीको प्रमुखलाई बनाइदिने।
हो। अब यसरी चाहिँ के भन्दाखेरि बराबर परिवर्तन भइराखेको छ होइन। त्यसै गरी के भन्दाखेरि तपाईँको चाहिँ सरकार परिवर्तन हुनासाथ, मन्त्रालयमा नेतृत्व परिवर्तन हुनासाथ परियोजनामा चाहिँ तपाईँको आफ्ना मान्छेहरू चाहिँ पठाउने दौडहरू हुन्छ। त्यो हुनासाथ के भयो भने त्यसलाई त त्यसको कामको कार्य सम्पादनमा अलिकति खरो हिसाबले मूल्याङ्कन गर्न त सकिँदैन नि।
त्यसो भने दलका नेताहरूले अथवा राज्य संयन्त्र जसले हाँक्छ उहाँहरूले नचेतेसम्म यो सुध्रिनेवाला छैन।
एकदम एकदम उहाँहरू हो, एकदमै एकदमै
लगाम उहाँहरूसँगै छ, साँचो उहाँहरूसँगै छ। त्यसलाई सिस्टममा रिफर्म गर्ने सिस्टमलाई चाहिँ उहाँहरूको काम हो।
सिस्टमलाई रिफर्म गर्ने उहाँहरूकै काम हो र उहाँहरूले चाहिँ के भन्दाखेरि जुन वचनबद्धता बाहिर देखाउनुहुन्छ नि, त्यो जुन देखाउनुहुन्छ, जे बोल्नुहुन्छ, त्यो बोल्ने चिज चाहिँ उहाँहरूले गर्न थाल्नु पर्यो, नगरिकन त्यो सम्भव छैन।
जे बोल्नुहुन्छ अथवा उहाँहरूले काठमाडौँमा जम्मा गरेर राखेको पैसा यत्तिकै फ्रिज भएर बस्ने, तर गाउँका खोलाहरूमा मान्छे चाहिँ पुलमा तर्न नपाएर, पुलबाट जान नपाएर बगेर आफ्नो ज्यान फाल्ने।
एक हो।
यो स्थिति जहिलेसम्म उहाँहरूलाई दुख्दैन तबसम्म सिस्टममा उहाँहरूले पुनर्विचार गर्नुहुन्न र यो स्थिति रहिरहन्छ। यही हो भन्न खोजेको सरले।
यो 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 स्थितिमा सामान्य हिसाबले चाहिँ सुधार हुँदैन, किनभने राजनैतिक प्रतिबद्धता र राजनैतिक त्यो चाहिँ के भन्दाखेरि will power भन्छ नि, त्यो will power चाहिँ साँच्चै देखिनु पर्यो।
अब यो मन्त्रालयहरूको क्षमता विस्तार गर्न, अभिवृद्धि गर्न चाहिँ के गर्न सकिन्छ यहाँनिर?
मन्त्रालयको क्षमता अभिवृद्धि गर्नको निम्ति योजना कार्यान्वयनसँग सम्बन्धित र साँच्चै भनिदियो भने अहिले मन्त्रालयहरूबाट त्यस किसिमको तालिम होइन, त्यसै गरी चाहिँ यो चाहिँ एक्सपोजर भिजिटहरूको मा कति खर्च भइराखेको छ भनेर हेर्ने हो भने लगभग प्राय सबैजसो महिनामा चाहिँ मन्त्रालयका ती अधिकारीहरूको विदेश भ्रमणहरू भइराखेकै देखिन्छ होइन। सिक्ने कुरा, सिक्नको निम्ति गइराखेको कुराहरू होइन हामीले सुनिन्छ होइन, तर सिकेर आएर त्यसको कार्यान्वयन के कति हुन सक्यो अथवा त्यो कार्यान्वयन गर्नको निम्ति उहाँहरूलाई त्यो वातावरण भयो भएन, थियो थिएन, ती कुराहरूमा चाहिँ वास्तवमा राम्रो देखाजोखा भइराखेको छैन र अनुगमन भइराखेको छ, तर त्यसको फिडब्याकको आधारमा त्यसमा अरू कारवाही हुने कुराहरू पनि भइराखेका छैन।
सुनिन्छ।
त्यसले गर्दा यो सिस्टमले काम गरिराखेका छैन। हामी खालि औपचारिक सिस्टमहरू चाहिँ सञ्चालन गरिराखेका छौँ।
देखाउनलाई मात्रै ठिकै छ।
देखाउँदाखेरि सिस्टमहरू छ, अनुगमन छ, योजना छ, त्यसको चाहिँ योजनाको चाहिँ तपाईँको प्रमुख पनि छ, मन्त्रालय छ, प्रधानमन्त्रीको अनुगमन भइराखेको छ, सारा दौडधुप भइराखेको छ, मानव कि केही भइराखेको छ, तर वास्तवमा के छ भन्दाखेरि त्यहाँ सारमा चाहिँ खासै केही भइराखेको छैन, जसको चाहिँ हामीले रिफ्लेक्सन कहाँ देखिन्छ भन्दाखेरि पुँजीगत खर्च चाहिँ यही नै देखिन्छ, भइराखेकै छैन, भइराखेकै छैन, भइराखेकै छैन।
अनुगमनमा पनि हिँडिरहेछ, केही नै भएको छैन। यहीँनिर देखिन्छ है। अहिले 45% पनि भएको छैन, बढीमा 74%का जम्मा होला कि भन्ने अपेक्षा छ।
हो,
गफ चाहिँ 84%का पनि हुने। ठिक छ, सिस्टमले नै काम गरेन यति भनौँ, अथवा सिस्टमलाई पनि दोष नदेऊ, त्यो नेताहरू र गर्ने मान्छेहरूको मेन्टालिटी, इम्प्लिमेन्टेसनको त्यो तदारुकता चाहिँ देखिएन।
सिस्टमलाई फङ्सनल उहाँहरूले के भन्दाखेरि सिस्टमलाई एउटा वैज्ञानिक ढङ्गबाट रन गर्नको निम्ति उहाँहरूले चाहिँ त्यो सहयोग पनि गर्नु पर्यो, नेतृत्व पनि प्रदान गर्नु पर्यो र त्यसमा चाहिँ अलिकति कडा रूपमा प्रस्तुत हुन सक्नु पर्यो। सबभन्दा पहिला त आफै अनुशासनमा बस्नु पर्यो।
तपाईँ अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार भएर पनि काम गर्नुभयो केही समय, होइन? अनि पछिल्लो पटक बन्ने सरकारहरू बीचमा बजेट पेश गर्ने बेलामा एउटा यस्तो प्रतिस्पर्धा चलेको छ कि जनप्रिय कार्यक्रम जसले ल्याउँछ त्यसैले नै अर्को चुनाव पनि जित्ला र उसको राजनीतिक भविष्य सुरक्षित होला भन्ने त्यो ध्याउन्न देखिन्छ दलहरूमा। अनि यो पपुलिस्ट कार्यक्रमहरू एक पछि अर्को ल्याउने काम गर्न नसक्ने यो रोग अलि बढी बढाइदिए कि दलहरूले?
यो चाहिँ कार्यक्रमहरू हेर्दाखेरि कतिपय चाहिँ पपुलिस्ट हुँदा हुँदै देखिने पपुलिस्ट, तर चाहिँ जनताको आवश्यकताको निम्ति आवश्यक कुराहरू पनि रहेछन् भन्दाखेरि पपुलिस्ट भनिन्छ कतिपय कुराहरू। तर के हो भन्दाखेरि त्यो पपुलिस्ट कार्यक्रम त्यो बेला पपुलिस्ट भन्नुपर्छ जसलाई थेग्नको निम्ति हामीले रिसोर्सेसहरू चाहिँ दिगो रूपमा एभाइलेबल गर्न सक्दैनौँ, जुन चाहिँ प्रोडक्टिभ छैनन्। एउटा सर्टेन टाइमको लागि सहयोग गर्यो भने पनि पछि त त्यो स्वयं चाहिँ सक्षम भएर अगाडि आउनुपर्ने हुन्छ नि। त्यसले गर्दाखेरि हामीले जुन बेला बजेट चाहिँ प्रस्तुत गर्यौं, बजेटको तयारी गर्यौं, मन्त्रालयहरू सहित सबै चाहिँ एउटा टिमले नै गर्ने हो, सबै होल सरकारले नै गर्ने हो। त्यो बेला जुन गरियो गर्दाखेरि वास्तवमा त्यो बेला इन्फ्रास्ट्रक्चरमा फोकस गरेर चाहिँ बजेट आएको थियो। र त्यो भर्खरै नाकाबन्दीबाट अगाडि गुज्रिरहेको हुनाले त्यो बेला स्वाधीन अर्थतन्त्रको निर्माणका कुराहरू पनि त्यहाँ, किनभने समयअनुसार स्वाधीन अर्थतन्त्रको निर्माणको कुराहरू पनि त्यहाँ चाहिँ जबरजस्त ढङ्गबाट आएको छ। त्यहाँ चाहिँ तपाईँको मधेसको जुन एउटा विकासको स्थिति छ नि, त्यसलाई अलिकति धक्का दिएर अगाडि बढाउनको निम्ति मधेसका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू पनि त्यहाँ आएका छन्, उत्तर दक्षिणका कुराहरू पनि आए। तर ती कुराहरू चाहिँ तत्कालै एकै वर्षमा सम्पन्न हुने त होइनन्, तर पनि ती इन्फ्रास्ट्रक्चरलाई फोकस गरेर कृषि होस्।
तर त्यहाँ ती कार्यक्रमहरू, ती आयोजनाहरूलाई अहिले यहाँ बसेर हेर्दाखेरि कति काम सुरु भयो कि भएन भन्ने चाहिँ हामी सक्छौँ नि हेर्न फेरि यहाँबाट, कि मात्रै कागजमा लेखेर बसे।
अब समस्या के भयो होइन, समस्या के भयो भन्दाखेरि त्यसको ती आयोजनाहरू के भयो कसो हो भनेर एकै ठाउँमा बसेर त्यसको रिपोर्टिङ नि एउटा समग्र र निश्चित टाइम फ्रेम, टाइम पछि फ्रिक्वेन्सी पछि चाहिँ जुन रिपोर्टिङ गर्ने परम्परा हामी कहाँ भएन। त्यो लमसम सोलो डोलो रिपोर्टिङ गर्दाखेरि कतिपय आयोजनाहरूको बारेमा चाहिँ सम्बन्धित मन्त्रालयमा गएर डिभिजनमै गएर होइन खोज्दाखेरि केही भेटिएला, तर पनि त्यो रिपोर्टिङको सिस्टम राम्रो छैन। त्यो त्यस हुनाले चाहिँ त्यो भेट्न सकिँदैन र जति कामहरू चाहिँ हुनुपर्ने थियो त्यो हिसाबले कामहरू अगाडि बढ्न सकेन। त्यसमा राजनैतिक अवस्थाले पनि काम गरे होला, किनभने यो साल चाहिँ बढी राजनैतिक कुराहरूमा बढी संलग्न, चुनावको वर्ष पनि रह्यो होइन।
तर सर सधैँ यस्तै भनिन्छ, दलहरूका तर्फबाट सरकारका तर्फबाट अहिले राजनीति स्थिर भएको थिएन, राजनीति मिलाउँदा मिलाउँदै खर्चतिर जान पाइएन भन्न थालेको त 15 वर्षभन्दा बढी भइसक्यो।
हो, संक्रमणको अवस्थाको त्यो भने तर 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 हजुर होइन, त्यो कुरा के हो भने
जहिले पनि संक्रमणको दुवाई दिएर अनि गर्न पनि काम नगर्दाखेरि जनतालाई दिने जवाब यो ठिक होला कि होइन होला उहाँहरूको भनेर बुझ्न खोजेको।
होइन, त्यो संक्रमणको अथवा राजनीतिक परिस्थितिको बारेमा संलग्न हुने भनेको चाहिँ निश्चित शीर्ष नेताहरू र निश्चित मानिसहरू संलग्न हुने हो होइन।
र अन्य देशको कुरा गर्दाखेरि जहाँ राजनीतिक संक्रमण छ त्यहाँ विकासले राम्रै गति लिएका पनि दृष्टान्त त देखिएला।
होइन, विकासको जिम्मा लिएका जिम्मेवार निकायहरूले विकास गर्नको निम्ति राजनीतिक संक्रमणले छेक्दैन होइन।
अनि उहाँहरू राजनीतिको चिन्ता गर्न बस्ने बेला पनि होइन
योजना आयोगलाई चाहिँ राजनीतिक संक्रमणले किन छेक्नु पर्यो होइन?
हो।
सम्बन्धित मन्त्रालयका सचिवहरूलाई चाहिँ त्यो केले छेक्न पर्यो? राजनीतिक संक्रमणले छेक्नु पर्यो नि। अथवा सम्बन्धित मन्त्रीलाई नै पनि त्यो मन्त्री पनि के भन्दाखेरि राजनीतिक संक्रमण मिलाउने जिम्मेवारी त्यो मन्त्रीको नहुन सक्छ। कैयौँ मन्त्रीहरू के राजनीतिक रूपमा त्यो चाहिँ जिम्मेवारी पाएका त छैनन् नि, उनको दलको शीर्ष नेताहरू केही नेताहरू लागेका छन्, अरू त मन्त्रालय चलाउन सकिन्छ नि। त नगरेको चाहिँ हो र यो चाहिँ जवाफदेही हामी हेर्छौँ नि।
तर यो उहाँहरूले किन गर्नु भएन, उहाँहरूलाई गरेको भए त कसैले रोक्दैन थियो नि भनिरहँदाखेरि मैले पनि यो कुरा तपाईँलाई नै आफै भनिसकेँ, गर्न किन सक्नु भएन उहाँहरूले भनेर। तर यो भनिरहँदाखेरि साइडबाट अर्को प्रश्न पनि त छिर्छ नि त, राजनीतिक अङ्कुश लगाउने परम्परा त हाम्रो त फेरि विद्यमानै छ, झन् बढी कडा भएर पनि निस्किएको छ, यसले पनि अप्ठ्यारो पारेको हो कि?
होइन, राजनीतिक अङ्कुश काम गर्ने बेलामा के देखिएको छ भन्दाखेरि जुन जुन नेताहरूले एउटा एक्सेप्सनल केसमा चाहिँ काम गरेको उदाहरणहरू छ नि होइन, केही नेताहरूले त काम गरेको उदाहरण छ नि होइन। अहिले पनि भनौँ न, जस्तो ऊर्जा मन्त्रीले काम गरेर एउटा केही देखियो नि होइन,
बकाइदा छ, चाह्यो भने गर्न सकिँदो रहेछ त है। सपनामा पनि 10 वर्ष काठमाडौँमा लोड सेडिङ अन्त्य होला भनेर सोच्न नसकेका कुरा चाहिँ विपनामा भयो।
होइन देखियो नि। के भन्दाखेरि उहाँले आफ्नो लिमिटेसनभित्र जे गर्न सक्नुहुन्थ्यो गर्नु होइन, एउटा लिमिटेसनभित्र होइन, यो कति दिगो के हो त्यो अब स्वास्थ्यको हकमा पनि आयो होइन, आएको छ होइन, अब अघिल्लो सरकार आएको छ भन्दाखेरि यो कामहरू त के भन्दाखेरि सम्बन्धित मन्त्रीहरूले चाहेको बेलामा आखिर त मन्त्री त्यही हो नि, कानुन नियम होइन, परिस्थिति त्यही हो नि, तर व्यक्ति
स्वास्थ्यको हकमा त्यस्तै गरेर राम्रा कुरा भएका छन्। उद्योग मन्त्रालयको विगतको अघिल्लो सरकारको पालामा राम्रै भयो। परमेश्वर, मैले यहाँबाट आफ्नो प्रश्नको आफै क्रस गरेँ, राजनीतिक अंकुश लाग्न पनि सक्ला तर चिर्न सकिने चाहिँ रहेछ भनेर इक्जाम्पल प्रस्तुत भइसक्यो, उदाहरण आइसक्यो।
एकदम छ छ
तीनवटा मन्त्रीहरूले राम्रै काम गरेर जानुभयो अघिल्लो सरकारको पालामा। अब यो बाहेक चाहिँ निर्माण व्यवसायीहरूको क्षमताको कुरा पनि उठ्छ होला है, यो पुँजीगत खर्च चाहिँ कति बढाउने भन्ने विषयमा नेपालमा यो प्रश्न पनि अहिले पछिल्लो पटक जबरजस्त उठेको छ। क्षमता भएन व्यवसायीहरूको र खर्च चाहिँ हुन सकेन भन्ने छ, यो पाटो कतिको महत्त्वपूर्ण हो?
यो पाटो पनि महत्त्वपूर्ण छ। त्यसो भएर यो अहिलेको सालको यो चाहिँ भनौँ न 73-74 को बजेटमा हामीले के भनेको थियौँ भने निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्न निम्ति एउटा त उनीहरूलाई चाहिँ धेरै काम एउटै निर्माण व्यवसायलाई नदिने, उनको लगबुक चाहिँ मेन्टेन गर्ने, दोस्रो चाहिँ उनीहरूसँग चाहिँ इक्विपमेन्ट नभएको कारणले गर्दा, ठुल्ठुला हेभी इक्विपमेन्टहरू नभएको कारणले गर्दाखेरि उनीहरूले काम गर्न नसकेको हो भने इक्विपमेन्ट लिजिङमा दिने चाहिँ सिस्टम पनि ल्याउनुपर्छ र उनीहरूलाई कोअपरेट पनि गर्नुपर्छ, सरकारले फेसिलिटेट पनि गर्नुपर्छ र बदमासी गर्यो भने त्यसलाई चाहिँ कारवाही पनि गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ नीतिहरू आयो। तर ती नीतिहरूको कार्यान्वयन भइराखेको छैन।
होइन, त्यो स्वयं निर्माण व्यवसायहरूले नै भन्नुभएको छ, हाम्रो तर्फबाट बदमासी गर्नेहरूलाई सरकारले नै काम कारवाही गरिदिन सक्दैन।
त्यो कार्यान्वयन भइरहेको छैन।
हो।
त्यो त्यस हुनाले चाहिँ हामीसँग नीति छ, तर त्यो चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्ने चाहिँ गट्स चाहिँ कम भयो।
अब यहाँनिर निर्माण व्यवसायहरूको क्षमताको कुरासँगै नेपालभित्र आवश्यक जनशक्तिको अभावले गर्दाखेरि उहाँहरूको क्षमतामा पनि धक्का लाग्यो त होइन? यसलाई सोच्नु भएको छ? यो पाटो पनि अहिले फेरि टड्काएर उठेको छ नि, दक्ष जनशक्ति नै पाइएन नेपालभित्र, बाहिरबाट हायर गर्नुपर्ने र हाम्रोमा भएको विदेशीको ट्रेन्ड र अहिलेको अवस्था
हजुर, होइन, एउटा के भन्दाखेरि दक्ष जनशक्तिको हिसाबले हेर्दाखेरि सबै क्षेत्रमा दक्ष मतलब जनशक्तिको दक्ष मात्र नभनौँ, जनशक्तिको केही मात्रामा कमी त छ, त ओभरअलै छ, किनभने त्यत्रा युवाहरू बाहिर गइसकेपछि जनशक्तिको कमी त छ।
ओभरअल।
तर धेरै ठाउँहरूमा के छ भन्दाखेरि तपाईँको हामी जब जब पछि पछि क्यापिटल इन्टेन्सिभ टेक्निक भन्छौँ नि, बढी मात्रामा पुँजीको प्रयोग गर्छौँ नि, मेसिनहरूको प्रयोग गर्छौँ नि, त्यो यान्त्रिकरण गर्दै गइसकेपछि त्यसलाई पनि हामी चाहिँ त्यसलाई मतलब कम्पेन्सेट गर्न सक्छौँ।
हो, जनश्रमलाई विस्थापन गरेर मेसिनरी चिजबाट काम फत्ते गर्ने हो, त्यो त वर्ल्ड वाइड।
होइन, कम्पेन्सेट गर्न सक्छौँ मेसिनले। अहिले धेरै मेसिनहरूले काम गर्छ नि है, वर्ल्ड वाइड। यहाँ पनि के भन्दा ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरूले आखिर त मेसिनले गरेका हुन्छ, त्यो देखाउने कुराहरू हो। तपाईँले राम्रो
त्यसका लागि चाहिँ निर्माण व्यवसायको आफ्नै क्षमता नै इनफ हुनु पर्यो।
आफ्नो क्षमता होइन भन्नु पर्यो। अरू कुरा के भन्दाखेरि लेबरको मोबिलिटी चाहिँ विश्वमा काफी मात्रामा छ। यदि उहाँहरूले चाहिँ उचित पारिश्रमिक र ज्याला दिनुहुन्छ भने आज लेबर अर्को मुलुकबाट पनि आउँछ। आज त्यो लेबर नभएको मुलुकले चाहिँ काम गरेको छैन र कैयौँले गरेको छ नि। त्यसैले हाम्रा व्यवसायीहरूले के भन्दाखेरि त्यो खालि बहानाबाजी मात्रै हो।
अब अर्को, अब यहाँ मैले व्यवसायहरूलाई पनि धेरै बुझ्न चाहँदैन, उहाँहरूको त्यो एउटा एङ्गलको प्रश्न मात्रै मैले तपाईँसँग बुझ्न खोजेको।
हजुर हजुर,
अर्को चाहिँ यो भुक्तानीको समस्या फेरि के हुने, मन्त्रालयले भुक्तानी दिन सकेको छैन भन्ने अथवा दिन पाएको छैनौँ भन्ने, अनि व्यवसायहरूले पनि हामीले समयमा भुक्तानी लिन पाएनौँ, भुक्तानी भएन हामीलाई र काम गर्न पाएनौँ भन्ने, यो समस्या पनि पहिलेदेखिको हो कि के हो?
होइन, यो समस्या चाहिँ केही मात्रामा हो। भुक्तानीको समस्याको सन्दर्भमा के हो भने भुक्तानी दिनको निम्ति आवश्यक चाहिँ उहाँहरूले चाहिँ निश्चित जुन छ नि कन्ट्र्याक्ट अनुसारको सबै जिम्मेवारी पुरा गरेको हुनुपर्छ, होइन?
हो,
कन्ट्र्याक्ट अनुसार भुक्तानी हुने हो। भुक्तानी कन्ट्र्याक्ट भन्दा अगाडि त हुँदैन।
हुँदैन।
र भुक्तानी गर्दाखेरि पनि के छ भन्दाखेरि सर्टेन पर्सेन्टेज उहाँहरूले राख्नुपर्ने हुन्छ अन्तिममा। अहिले त हामी केसम्म भनेका छौँ भन्दाखेरि उनीहरूले नै नीतिमा त्यो हामी राख्यौँ, कार्यान्वयन छ छैन, जुन कन्ट्र्याक्टरले जे बनाएको हो, निर्माण गरेको, त्यो चाहिँ नेक्स्ट 5 इयर्ससम्म चाहिँ उसले नै तपाईँको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने कुराहरू ल्याउनु पर्यो भनेर पनि नीतिमा हामी कुरा गऱ्यौँ। त्यसो गर्दाखेरि के हुन्छ भने उसले अलिकति मजबुत बनाउँछ कि भनेर, किन आफैले भोलि गएर गर्नुपर्ने हुन्छ भने। त्यसैले भुक्तानीका समस्याहरू चाहिँ त्यो चाहिँ प्राविधिक समस्याहरू हुन्। सरकारले भुक्तानी रोक्दैन। किन रोक्दैन म भन्छु, किन रोक्दैन भन्दाखेरि भुक्तानी नगरिकन त पुँजीगत खर्च बढेको देखिँदैन नि,
उसलाई आफ्नै खर्च पनि देखाउनु पर्ने हुन्छ।
होइन? आफ्नै खर्च पनि देखाउनु पर्ने। त्यसले गर्दाखेरि सरकारले त्यो अनावश्यक रूपमा रोक्दैन। तर कहिलेकाहीँ के हुन्छ भने प्रेसरको रूपमा एकदम प्रेसर दिएर चाहिँ काम पुरा नभइकन अथवा चाहिँ ऊ नभइकन पनि भुक्तानी लिनको निम्ति त अनेक प्रयासहरू भइहाल्छ।
भनेपछि यसमा त्यति ठुलो समस्या चाहिँ, त्यति ठुलो गाँठो परेको होइन यहाँनिर।
यसमा त्यति ठुलो समस्या छैन, त्यति ठुलो समस्या कहाँनिर छ भने उहाँहरूलाई कतिपय चाहिँ के भने उहाँहरूले जुन चाहिँ धितो राख्नुपर्छ नि, ठुल्ठुला योजनाहरूमा धितो राख्ने कुराहरूको समस्या छन्। ब्याङ्कसँगबाट जुन ऋण लिनुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, जुन चाहिँ त्यो मोबिलाइजेसन लिइसकेपछि पनि काम गर्दाखेरिका समस्याहरू केही मात्रामा छन्। त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्न सकिन्छ। तर सबै के हुनु पर्यो भने एउटा त्यही नै जड हो भन्न सकिँदैन।
यही नै जड हो भनेर बस्ने अवस्था चाहिँ छैन। अब अर्को वैदेशिक सहायताको आयोजनाहरूको खर्च प्रगति पनि त्यति राम्रो देखिएन, सन्तोषजनक देखिएन भन्ने छ।
क्षमता चाहिँ जड हो।
यो चाहिँ के हो? अहिले पनि यही हो?
अहिले पनि यही हो। वैदेशिक योजनाहरूको चाहिँ खर्च प्रगतिको सन्दर्भमा चाहिँ आखिर चाहिँ विकास आयोजनाहरू चाहिँ व्यवस्थित ढङ्गबाट सञ्चालन नभएसम्म वैदेशिक योजनाहरू पनि अगाडि बढ्न सक्ने कुरा भएन। र वैदेशिक योजनाहरूको पनि सर्टेन, किनभने त्यसमा अझ बढी चाहिँ तपाईँको ती शर्तहरू होइन, ती कार्यान्वयनका चाहिँ तपाईँको पर्फर्मेन्स इन्डिकेटरहरू अथवा त्यो गर्नुपर्ने कुराहरू, विधि पुर्याउनु पर्ने कुराहरू अलिकति अलिकति कडा हुन्छ होइन। सरकारले आफ्नै पैसाबाट गरेकोमा अलि लुज हिसाबले पनि त्यो चाहिँ कार्यान्वयन गर्न सक्छ। वैदेशिकमा त त्यो सबै स्पष्ट रूपमा लेखा हुन्छ नि त होइन, यसरी जानुपर्ने, क्षतिपूर्तिमा पनि यसरी दिनुपर्ने, यसरी अगाडि बढ्नुपर्ने भनेर चाहिँ धेरै शर्तहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू तोकेका हुन्छ। त्यसले गर्दाखेरि केही मात्रामा ढिलाइ होला। तर हाम्रोमा के छ भन्दाखेरि दुवै पक्ष, नेपाल सरकारको पनि केही कमी कमजोरी होला, तर दात्री निकायको पनि कतिपय कमी कमजोरी चाहिँ रहन्छ। किनभने उनीहरूले टाइममा चाहिँ भुक्तानी दिने कुरा, अरू कुरा चाहिँ नेपाल जस्तो एउटा चाहिँ लिस्ट डेभलप कन्ट्रीको चाहिँ स्ट्यान्डर्ड चाहिँ एकदम विकसित देशले जस्तै पर्फर्म गर्छ भनेर सोच्नु भएन नि, होइन। हामीलाई त केही केही त रिल्याक्सेसन चाहिन्छ नि।
भनेको सरकार र उहाँहरू बीचको तालमेल मिल्न नसक्दाका परिणामहरू पनि हुन् यस्ता प्रगति सुस्त देखिनुमा, खर्च गर्नेमा।
अब यो चाहिँ सरकारका पनि केही कमी कमजोरी होलान्, तर दात्री निकायले पनि कतिपय कुराहरूमा चाहिँ तपाईँको अडान लिइदिँदाखेरि समस्या हुन सक्छ।
अब अन्त्यमा सर, यो प्रश्न फेरि सधैँको हो।
हजुर,
यो चालु आर्थिक वर्ष सकिन सकिन लाग्दाखेरि करिब 5-6 दिन र 10 दिनको बिचमा चाहिँ रातारातमा काम गर्ने, विकास निर्माणमा धुवाधार काम भइरहेको छ भनेर देखाउने शैली छ नि, यो चाहिँ अन्त्य नहुने नै हो। अहिले पनि त्यस्तो देखिन थाले। अब पानी पर्छ दनादन है, बर्खा लागिसकेको छ, झरी परिरहेको हुन्छ, सडक पिचका काम लगायतका यस्ता कामहरू थुप्रै भइरहेछन्।
अब यो होइन,
यो चाहिँ रोक्नुपर्ने हो कि यस्तै चल्ने हो?
यो रोक्नुपर्ने हो, यो रोक्नुपर्ने हो। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि क्वालिटी कम्प्लिटली डिटेरिएट भइरहेछ,
ठिक छ, क्वालिटी छैन भन्ने कुरा त भयो, यो प्रश्न त्यही भएर उठिरहेको छ, यो रोकिँदैन किन?
कम्प्लिट। यो रोक्नुपर्छ। मलाई लाग्छ के भन्दाखेरि वास्तवमा असार हुन्छ नि, असारमा त काम गर्ने दिन चाहिँ किन बर्खाको बेला हो नि। असार
अनि रोक्ने कसले सर? कि जनताले नै त्यहाँ काम गर्न आएकालाई फर्काइदिनु पर्यो त, तिमीहरू जाऊ अब यहाँ अहिले बेला होइन भनेर।
रोक्ने त के गर्नु पर्यो भने सरकारले नै के भन्नु पर्यो भन्दाखेरि जेठ मासान्तपछि निर्माणका काम नहुने भनेर चाहिँ भन्नु पर्यो सरकारले।
यो रोक्दैन किन सर?
रोक्दैन किन भन्दाखेरि त अब सरकारले के भन्दाखेरि त्यही पर्फर्मेन्स देखाउनको निम्ति जबरजस्ती त्यो के भन्दाखेरि ल काम सम्पन्न भयो भनेको छ, बिल फर्सेट गरेको छ, त्यो किसिमले
यो भित्र यति छिटो काम गर्दाखेरि कसैले केही राम्रै आफूलाई फाइदा हुने काम पनि गर्छन् त्यस्तोमा?
होइन। अब यो चाहिँ के भन्दाखेरि जुन किसिमबाट हतपत लतपतबाट हुन्छ त्यो लतपत र हतपतबाट कोही कसैले केही फाइदा देख्या होला, तर मुलुकले चाहिँ घाटा बेहोरेर राखेको छ।
हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद
अपेक्षा गरौँ यी हाम्रा कुराहरू अर्को साल चाहिँ यसरी गर्न नपरोस्, कसरी सुधारियो यो, अब सुधार्नु के गर्नु पर्ला भनेर चाहिँ कुरा गर्न पाऊँ। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आशा गरौँ। धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोविन्द नेपाल। नेपालमा पुँजीगत खर्च विकास हुन नसक्ने यो समस्या निरन्तर जारी रहेको छ। यो वर्ष पनि त्यही अवस्था भयो। किन सुध्रिँदैन नेपालमा, के गर्नुपर्छ सुधार्न भनेर हामी कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।